सम्पूर्णमा स्वागत छ मेरो यो एनदर ब्लग्स। आजको ब्लग के हुनेछ भन्ने कुराहरू थम्बनेलबाट हेरिसक्नु भयो होला। Let's go, आजको ब्लग सुरु गरौँ। म चाहिँ अहिले पसलमा छु। आज चाहिँ मेरो स्पेसल साथी भेट्न आउँछु भनिरहेछ र म त्यो साथीलाई देखाउँछु। तपाईँहरूले सायद चिन्नुहुन्छ होला।
पैसा त हालिदिइहालेँ नि सर, के यार काम लगाएका साथीहरूलाई पैसा त हाल्नु पऱ्यो नि यार। हस् प्रभु, ल राम्रोसँग काम गर्नु होला।
अब दाईको मिठो गफ सुन्न पर्छ यहाँ बसी बसी। भन्नु दाई।
को हो यो?
कहानी।
कोसँग? अङ्कल भोलि फर्स्ट our आउँछ अरे। अब
अङ्कललाई
मेरो त्यो फाइल लिएर जानु नि त, पल्लिया जानु भने।
अङ्कललाई नि परिसान बनाउन आयो क्या।
मेरो फाइल लिएर छोडिदिनु नि त पल्लिया, त्यो इन्सुरेन्सको।
बिसवटाबाट छोटो पर्छ अरे त साह्रै।
तपाईँको आधा घन्टा फरक छ।
हिलो छैन अरे।
अब यहाँ पनि त पहिला त शानदार बाटो हो नि।
भगेराले त्यो कुच्चोको सोर्दै फिस्टेले आफ्नो घर बनाउँदै अझै अझै फेरि अझै फिस्टे भगेरा चरा जीवजन्तु जनावरले त सङ्घर्ष गर्छ भने हामी त झन् सङ्घर्ष गर्नुपर्ने हो। सानसानो कुरामा आत्तिनु भएन। मान्छेलाई तनाव हुन्छ, टेन्सन हुन्छ, उनीहरूलाई त तनाव हुन्छ। घर बनाउनु पऱ्यो, बिचरा आएर अलिअलि सिन्का सिन्का जोडेर लगिरहेछ होइन। त्यसरी उसले घर बनाइरहेछ भनेपछि उसले त मिहिनेत गरेछ भनेपछि हामी त चेतनशील प्राणी मानव। त्यसैले मान्छेले कहिले पनि हरेस खानु हुँदैन। जिन्दगीमा यस्ता अप्ठ्याराहरू आइरहन्छ। किप मोटिभेट सेल्फ, आफैले आफैसँग मोटिभेट हुनुहोस् र आफूले आफूलाई सुधार्नुहोस्। Keep watching. That's ठिक छ। ठिक छ दारी कटाई। चट्ट काटियो, फ्रेस पनि भयो। अब जानु पर्यो पसलमा, फेरि पसलमा बस्नु पर्यो। यमुनाको कुना तस्बिर तिम्रो बसेछ।
यो अहिले जसको लागि भए पनि अहिले
जसले खान्छ त्यसको लागि भन्नु न यार दाइ।
तेरिका यार, काम गर्ने बेला डिस्टर्ब
जसले खान्छ त्यसको लागि अचार बनाउँदैछन् हाम्रो दाइले। हेर्नुहोस् हाम्रो पन्त स्विट हाउसका के अरे दाइ।
खालि यार।
लाज किन बाबा?
लाज होइन यहाँ अहिले बाबा बनाउला अहिले।
दाइ लाज किन यार?
काम गर्न दियो भने।
यता हेर्नु, हाम्रो वडा अध्यक्षज्यूहरू दुईजना। त्यसो दाइ आरामै। अरू भन्नुहोस् दाइ।
यसले स्विट पसलमा बसेर पनि दारू भनेर हाल्दैन है सर। त्यो त दारूको किसेर। के हो यो?
हजुर खानु न पहिला।
म त खाँदिनँ।
ओइ निसु।
मैले खाएको अघि।
खानु खानु न पहिला।
चार बोतल भोड्का हो क्या?
चेस खानु न चेस।
चेस?
भन्नु न।
चेस अरे छोरोले अहिलेबाट चेस भन्नु लाग्यो दाइ। अब चेस चेस भन्दैछ, चेस भन्दा भन्दै जाला फेरि भट्टी पसलतिर।
हो जाने हो, छोड काम गर्ने दे. ए नगर।
हजुर खानु न।
बिरामी यो।
कति आमै डेरीलाई खिलाइदिएको त कति।
आँखा बन्द हुन लाग्यो, छिटो गर, छिटो खा।
कसका तेरा कि यसका?
ए ए ए हेलो गाइस।
नगर बाबु, उल्टा काम।
दसैँ लाग्यो, दसैँको बोर्ड।
दाइ ठिक छ। दसैँ तिहार मनाऊ। बियरको बोतलै छैन त यार, कसरी थाहा हुन्छ त बियरको भनेर? माथि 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 गएर त्यो ऊ हुन्छ यार, ठोकिन्छ। तल पनि ठोक्दियो किल्ला। यसको त पैसा पनि दिनुपर्ने हो गेटको यार, लगाए बापत कम्पनीले, तिमीले थोडी दिन्छ।
1 hour later.
जाउँ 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 घुम्नलाई।
भनिदिनुपर्छ कि
रोड लगेको खास त यो सर्टकट बाटो लग्न पर्ने हो नि त होइन? कि यो जङ्गल भएर न जङ्गलको जमिन भएर होला। कता हो बाटो फेरि? के जङ्गल अरे यो? कुन जङ्गल पर्छ यो? सामुदायिक वन हो यो, ऊ त पर्दैन, राष्ट्रिय निकुञ्ज त होइन। शोभाताल पुग्यौँ हामी। यही हो शोभाताल मेन इन्ट्री गेट। पैसा लाग्छ नि यहाँभित्र जान। पाल सर र म आज हामी शोभाताल घुम्न आएका छन्, हामी दुईटा दोस्त। के छ सर अरू शोभातालमा रमाइलो?
एकदम धेरै रमाइलो छ। आज कम्तीमा पनि यहाँ शनिबार भएर होला हजारभन्दा बढी मानिसहरूको जम्का भिडभाड छन् एकदम।
मानिसहरू यहाँ चाहिँ कता कताबाट आउँछन् रे?
यहाँ मैले सोधेको कोही बेलडाँडीबाट, कोही कृष्णपुरबाट, अनि त्यसै गरी कोही चाहिँ सडकघाटबाट, त्यसै गरी एकदम पुनर्वासबाट।
कोही चाहिँ पूर्णवासबाट, हामी पूर्णवासबाट।
कम्तीमा पनि आज लगभग 20-25 ठाउँ पिकनिक स्पोट बनाइएका छन्।
जोस यो ठाउँ चाहिँ राम्रो बनाएको, तर यो चारैतिर दिवाल लगाएको हुनाले चाहिँ यो तालमा चाहिँ अलिक पानीको कमी रहेछ र यसलाई कुनै नदीबाट पानी ल्याएर निकासको व्यवस्था गऱ्यो भने अझ बेटर हुन्थ्यो। शोभाताल भनेर आइयो, ताल चाहिँ सुकेको छ, अरू संरचनाहरू चाहिँ राम्रो बनाएको छ, तर चारैतिर यो दिवाल लगाएको हुनाले चाहिँ यसमा पानी अब अन्ततिर परेका पानीहरू नआउने भएर यो ताल चाहिँ अलि सुकेको जस्तो लाग्यो नि सर। नत्र यो बर्खामा त यो भरिभरा हुनुपर्ने हो नि त। बर्खामा यस्तो छ, बर्खा हो त यार।
जङ्गलको पानीलाई चाहिँ विशेष गरेर पर्खाल लगाएर
उयो उसले पर्खालले रोक्दैछ यो पानीलाई। हो, यो अलिकति ठुलो, अलिकति ताल भनेको यही छ यार।
भनेको यही छ। अलि माछाको चलपल पनि देखिरहेको छ यहाँ।
माछा छैन होला, सब खाइदियो मारेर। जाउँ बसौँ, नेपालको झन्डा च्यातिसकेछ।
फोटो खिच्ने आफ्नो अमूल्य समयलाई सदुपयोग गर्दै रमणीय ठाउँमा घुम्दै आउँदैछन्। यहाँ देख्न सक्नुहुन्छ फोटो खिच्नेको ताती। जस फोटोग्राफरहरूले पनि काम पाइरहेको छ। यता पनि फोटोग्राफरहरू छन्। यता ट्रेडिसनल थारू ड्रेस र तामाङ ड्रेस, मगर ड्रेस, सम्पूर्ण ड्रेसहरू यहाँ पाइँदो रहेछ। र फोटोग्राफरहरू हेर्नुहोस्, यत्रतत्र यहाँका स्थानीय फोटोग्राफरहरूले पनि जागिर पाएका छन्। जे होस् राम्रो छ। यतातिर हेर्नुहोस् र यो शोभातालको फिल्ड यस्तो राम्रो फिल्ड बनाएको छ र यो पिकनिक स्पोट पनि हो। पाल सर भिडियोग्राफी गर्दै, हाम्रो पाल सर दोस्त मजाको भिडियोग्राफी गर्नुहुन्छ उहाँले पनि। यति दुई तिनवटा तोरङले पनि बवाल भयो। क्यामेराको कमी चाहिँ छैन यार यहाँ। फोटो खिच्नेको कुनै कमी छैन यहाँ। यो हो शोभाताल, दक्षिणी बेल्टको रमणीय ठाउँ। यो हाम्रो पावल सर। के छ ब्रो, साथी मेरो दोस्त, कमरेड। थारू टोलमा, थारू टोलमा। नाचौँ नाचौँ। हामी चाहिँ शोभाताल घुमेर अब यहाँ नास्ता खान आएका छौँ, पाल सर र म। रमाइलो रेस्टुरेन्ट। हामी अहिले शोभातालबाट फर्किँदै गर्दा अब हामी यहाँ गोकलपुर पुग्दैछौँ। यो अहिले मौसम पुरा चिल भएको छ, यता पानी पर्ला जस्तो भएको छ। पानीले हामीलाई भेट्दैन होला सायद। हामीहरू आज पुरा फुल डे, वान डे हाम्रो टुर थियो स्थानीय ठाउँमा। यहाँबाट बादल लागेर मस्त भइरहेको छ।
इन्डियामा मजाले राति तन्किने होला।
ए, बाढी आउने हो बाढी। यताबाट आएको पानी त पर्छ यार, 100% हो।
इन्डियाबाट भन्नु न।
हेर्नुहोस्, हावाहुरी सहित आउनु लाग्छ यार, छुट्टै छ यार। यस्तो छ नि, यो पुरै हावाहुरी सहित हो क्या आउनु लाग्यो। अब हामी बन्दतालमा माछा खानेछौँ, झोल माछा र त्यहाँ फ्राई माछा, राम्रो माछा पाइन्छ एउटा थारू दाईको दोकानमा। त्यहाँ हामी नास्ता गर्नेछौँ र त्यससँगै हामी घर फर्किनेछौँ। आज पानीले अलिकति डिस्टर्ब गर्ला जस्तो छ। माछा साछा, झोल माछा राम्रो प्राइसमा, मूल्यमा, राम्रो मूल्यमा, एकदम सस्तो मूल्यमा यहाँ पाइन्छ। एकदम राम्रो छ यहाँको माछा, स्वादिष्ट रहनेछ। हो, यही हो पसल दाइको माछा पसल। जो साथीहरू, अहिले चाहिँ म घर पुगिसकेको छु। अहिले ठ्याक्कै 7:30, 8 बजिसकेको छ र मैले उतै बन्दतालबाट नास्ता सास्ता टन्नै गरेको हुनाले घर चाहिँ खानासाना खाइनँ। र यही भन्दै आजको ब्लग्स म यहीँ इन्डिङ गर्दछु। किप वाचिङ, मेरो ब्लग हेर्नुहोला र मेरो ब्लगलाई सपोर्ट गर्नुहोला, मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। नयाँ साथी हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरिदिनु होला र माया गरिदिनु होला, कमेन्ट गरिदिनु होला। आजको ब्लग यहीँ सक्याउँछु। धन्यवाद, हस्त।